असार महिना लागेको छ। किसानीहरू खेतीपातीमा व्यस्त छन्। आजभोलि घरमा भन्दा पनि किसानीहरूलाई खेतमा देख्न सकिन्छ। घर गाउँ सुनसान छ, खेतमा रमाइलो छ। यही बीच हामी आज शान्तिनगर गाउँपालिका वडा नम्बर 2 विष्णुपुरमा आएका छौँ। पूर्णबहादुर ओली पनि खेतीपातीमा व्यस्त हुनुहुन्छ। धान रोपाइ छ आज उहाँको। हामी उहाँकै खेतमा छौँ यति बेला।
जो तल त्यो जहाँ बिउनेहरू त्यो काठमा प्लास्टिकहरू कपडाहरू देखिन्छ नि, तल्लो छेउ खेत डो बोकेको महिला हिँड्नु भएको छ नि, त्यो खेत रोप्ने बित्तिकै यहाँ यिनी खेत रोपाइको समस्या थियो। ऊ झारी अहिले त आज झारी त्यति छैन। यो खेतहरू बाटो खुलिसकेदेखि पछाडि यो खेत तल डाउन भयो, डाउन हुँदा अहिले त खुल्लामा लिन्छ। उतिखेर झ्यामहरू थियो, यो बनमारो त्यति थिएन, यो तितेपाती अजमरी भन्थ्यो बेसरी, साह्रै समस्या थियो।
विगतमा यहाँ खेत लगाउन एकदमै समस्या थियो। केही वर्ष अगाडि यसरी खेत लगाउन सहज थिएन। समयमा खेतीपाती लाग्दैन थियो। कारण के थियो भन्दा यहाँ बाटो थिएन। तल मुखमा एकजनाले खेती लगाइदिएपछि बीचमा भएका थुप्रै खेतहरूलाई धान लगाउन निकै समस्या हुने गर्थ्यो। यही बीचमा पूर्णबहादुर ओलीले आफ्नै लगानीमा यहाँ बाटो खोलिदिएपछि अहिले सबैलाई सजिलैसँग टाइममा नै खेती लगाउन सहज भइराखेको छ।
लगतै कस्तो दुर्भाग्य कस्तो भइदियो भने तुलसीपुर बजारदेखि घर आउँदाखेरि मेरो कान्छो छोरो प्रकाश ओली गोब्जाको जङ्गलमा गाडी ट्याक्सीबाट एक्सिडेन्ट परेर घाइते भएको थियो। उपचारको क्रममा लखनऊमा निधन भयो। बिमाको पैसा हामीले पाएका थियौँ। त्यो पैसा मैले के सोचेँ भने कतिपयले त अब त्यो पैसा कोही पनि सदुपयोग लगाए धेरै ठाउँ देख्दैन। त्योभन्दा पछाडि अहिले त मान्छे पर्चियाले बनाए के गरे त्यो सिको पनि सिकेँ, त्यो पनि एउटा मैले सिस्टममै बसालेँ। र मैले त्यो बिमाको पैसालाई मैले के सोचेँ भने यो बाटोमा लगन लगाइदिएपछि सबै खेतालाहरूलाई पनि सहज हुने, आफूलाई पनि सहज हुने। आज हाम्रो रोपाइ छ यहाँ।
2073 सालमा छोरा प्रकाश ओलीको गाडी दुर्घटनामा परी मृत्यु भएको थियो। त्यस पश्चात उहाँले आफ्नो छोराको सम्झनामा आफ्नै व्यक्तिगत लगानीमा यहाँ बाटो खोल्नु भएको हो। यो बाटो खुलेपछि यहाँ खेतीपाती गर्न र अन्य कामहरू गर्न पनि निकै सजिलो भएको छ। मैले चाहेको भए अन्य ठाउँमा पैसा लगाउन सक्थेँ होला, तर यो बाटो खोल्दै गर्दा मलाई सन्तुष्टि मिलेको छ। यो बाटोमा ओहोर दोहोर गर्दा मैले मेरो छोरा साथमा भएको फिल पाउँछु भनेर बुवा पूर्णबहादुर ओलीले बताउनुहुन्छ।
अहिले मलाई के लाग्छ भने अहिले पनि हरेक पल्ट यो बाटो हिँड्दाखेरि झलक्क छोराको याद आउँछ। छोराको अहिले भौतिक रूपमा नभए पनि दिमागमा ठ्याक्क छोराको त्यो मेरो नजरमा छाप बसिरहेको छ। मेरो छोरोदेखि नै यो बाटोलाई देख्दाखेरि छोरो देखिने लाग्छ र त्यहाँबाट केही दुखी भए तापनि यो लगानीले गर्दा छोराको नामको पैसाले गर्दा बिमाको पैसाले बाटो खोल्दाखेरि मलाई अहिले त छोरो गुमाए पनि यो लगानी सदुपयोग ठाउँमा लगायो भने म खुसी नै छु र यहाँको समाजमा खुसी छ।
बाटो खोल्दै गर्दा त्यहाँ थुप्रै जग्गाहरू पर्ने भएको कारण जग्गा सबैले सहयोग गर्नुभएको थियो। सहयोग गर्ने सहयोगको नाम पनि म भन्न गइरहेको छु। त्यहाँ बाटो खोल्नको लागि कसले सहयोग गर्नुभयो, जग्गा आफ्नो जग्गा काटेर जग्गा दिनुभएको छ। मैले यो भिडियो के कारण बनाएको छु भने कतिपय ठाउँमा आजभोलि कस्तो देख्न सकिन्छ भने एक हात एक बित्ता बाटोलाई काटेर जग्गा दिन पनि सकिरहेका छैनन्। धेरै ठुला मै हुँ भन्ने हुने खानेहरूले पनि बाटो दिन चाहँदैनन्। आफ्नो बाटोमा पर्छ भने आफूभन्दा पछाडि पर्ने एकदमै पीडित समस्यामा छ, गरिब दुखी छ भने उसलाई बाटो दिन मानिरहेका हुँदैनन्। यदि आफ्नो जग्गा भित्र छ भने जसरी पनि छेउमा अरूको जग्गा छ, गरिबै किन नहोस्, तर उसलाई फकाएर हुन्छ, कसरी हुन्छ, पेलेर हुन्छ, सबै कुराहरू काटेर लगेर आफ्नो बाटो जग्गामा छुवाउने पनि हामीले देख्न सक्छौँ। तर यहाँ सबैले एकजुट भएर सहयोग गर्नुभएको छ। कसले जग्गा दिनुभयो त? खडक बहादुर ओली हुनुहुन्छ, गोविन्द बहादुर खड्का हुनुहुन्छ, चन्द्र बहादुर ओली हुनुहुन्छ, टोपबहादुर घरती हुनुहुन्छ, खमलाल खत्री हुनुहुन्छ, नैने ओली हुनुहुन्छ, छवि देवकोटा हुनुहुन्छ भने डम्बर बहादुर ओली र दिपा ओली हुनुहुन्छ, पूर्णबहादुर ओली हुनुहुन्छ, देवीलाल खत्री हुनुहुन्छ र सार्के ओली हुनुहुन्छ भने वीरमान खत्री हुनुहुन्छ र दिलबहादुर विष्ट र कमला केसी हुनुहुन्छ। 14 जनाको जग्गा पर्दो रहेछ त्यहाँ। त्यहाँहरू सबैको सहमतिमा बाटो खोलिएको छ र अहिले त्यहाँ सबैलाई सहज भएको छ।
अहिले यिनी खेत पहिला धेरै विकट खेतमा गन्ने खेत हुन्। अहिले यातायातको सुविधाले अहिले कत्रा कत्रा गराहरू मैले आफै पनि स्वयं बनाएको छु। धेरै छिमेकीहरूले पनि बनाउनु भएको छ, ठुल्ठुला गरा गराउनु भएको छ। अहिले जतिखेर पनि आफ्नो आफ्नो खेतको सोचबाट गाडी जतिखेर रोपौँ, गाडी हालौँ रोपौँ भने पनि कसैको रोपाइ पनि बिचमा धेरै ढिलो रोप्यो भने पनि त्यो मान्छेको बिचमा पर्दैन निकासको कारणले गर्दा। त्यो भएको हुनाले धेरै सहज भएको छ। आज वार्डजीज्यू पनि 2 नम्बर वार्ड सुनुजी पनि हुनुहुन्छ। मैले व्यक्तिगत लगन लगाए पनि अहिले त अब केही मर्मत सम्मत गरिन्छ, यसमा अहिले त केही उहाँको पनि नजर पुगोस् र केही यसलाई अलि सुधार गर्न पाएपछि, केही नालासाला यताउता केही घेरालो गर्न पाएपछि अहिले हजुर पनि आउनुभयो यो बाटो, त्यो बर्खा समय पानी नाला नभएर त्यो लोडसँग गाडीहरू हिँड्दाखेरि बिचमा टायरहरू फसेर अहिले त आवाजातलाई समस्या पनि भएको छ।